पूर्वी इलामको नगदे बालीमा मुख्य उत्पादन हुने अदुवाको यो सिजन माउ निकाल्ने समय हो। कृषकहरू धमाधम माउ निकाल्नमा लागेका छन्, तर अदुवा बिक्री नभएपछि कति किसानहरूले निकाल्न सकेका छैनन् भने कतिले निकाले पनि बिक्री हुन नसक्दा सुक्न थालेका छन्। समयमा बिक्री गरेन भने कुहेर नष्ट हुने भएकाले कृषकहरू चिन्तित बनेका छन्।
लाखौँको लगानी चाहिँ अब बेकारमा डुबिरहेको छ। अब जस्तै मान्छेले जीविकोपार्जन गर्नलाई चाहिँ अब समूहहरूतिरबाट ऋण लिएर चाहिँ अब 1200-1500 रुपियाँ मनले चाहिँ अदुवाको बिउ खरिद गरेर रोपेको छ। तर किसानहरूको अहिले चाहिँ लगानी चाहिँ व्यर्थमा डुबेर यसरी नाश भइरहेको छ होइन। यो चाहिँ अब हजुरहरूले कुन निकायमा हुन्छ, अब कसरी हुन्छ, व्यापारीहरूसँग हुन्छ कि अब यो नाका कहाँ छ, अब काँकडभिट्टासँग सम्पर्क गरेर हजुरहरूले केही सहज गरिदिनुहुन्छ कि भन्ने आशा लिएको छु।
निकासी नभएपछि व्यापारीहरू पनि अब अदुवा सङ्कलन गर्ने कि नगर्ने अन्यलमा छन्। कृषकहरूले अदुवा दिएर चामल लाने भएकाले व्यापार नै धरापमा परेको इलामका व्यापारी होमनाथ आचार्यको भनाइ छ।
सबैभन्दा ठुलो समस्या चाहिँ अब अदुवामा देखिरहेको छु म, मेरो देखाइअनुसार चाहिँ अब किसानहरूले अब व्यापक रूपमा अदुवा खेती गरिरहेको छ। दुई चार पैसा आम्दानी लिने बाटो त्यही अदुवाबाट थियो। अब अदुवा अहिले ब्यान्ड लागेपछि चाहिँ किसानहरू अब अहिले अन्यलमा छन्। अब गत साल त तपाईँको अब अदुवाको बच्चाको सिजनमा पनि त्यस्तै भयो। अब भारु नोटहरू ब्यान्ड लगायो इन्डियाले, भारु ब्यान्ड लगाएपछि तपाईँको त्यसको प्रत्यक्ष असर भनेको ठिक्क अदुवाको सिजन थियो, अदुवालाई नै असर पर्यो।
इलामका दसवटै गाउँपालिका र नगरपालिकामा खेती गरिने अदुवाको निकासी नहुँदा किसानहरू व्यवसाय परिवर्तन गर्ने सोचमा समेत देखिएका छन्। यस वर्ष मात्र नभई यो समस्या वर्षौंदेखि अदुवा कृषकले खेप्दै आएका छन्। गत सालमा पनि भारतको क्वारेन्टाइनले नेपालमा उत्पादन भएको अदुवामा विषादी भेटिएको कारण देखाउँदै निर्यातमा रोक लगाएको थियो। त्यसपछि सिएफएल प्रमाणित गरेपछि पनि खाद्य वस्तु एउटा ग्राहकलाई मात्र बेच्न पाइने र अर्को ग्राहकलाई बिक्री गर्नको लागि पुनः सिएफएल प्रमाणित गर्नुपर्ने झमेलाले गर्दा नेपाली खाद्य वस्तुको भारतीय बजारमा समस्या आएको हो। नेपाल सरकारको खाद्य विभागले गरेको प्रमाणलाई भारत सरकारले मान्यता नदिँदा नेपाली खाद्य वस्तु भारत बिक्रीमा समस्या आएको हो। निर्यात रोकिएपछि पछिल्लो एक सातामा निर्यात गर्न तयार पारिएको 7200 मेट्रिक टन अर्थात् झन्डै 72 लाख किलो अदुवा मुलुकका विभिन्न स्थानमा अलपत्र परेका छन्। न्युज 24 टेलिभिजनका लागि इलामबाट टिभी जर्नलिस्ट विनय तिमसिनाको रिपोर्ट।